नमस्ते सेवा। अहिले म चाहिँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 वाचिपालामा छु र अहिले चाहिँ यहाँ हाम्रो वाचिपालामा एउटा डम्बर बहादुर राईको घरमा चाहिँ म जाँदैछु र उहाँ चाहिँ पहिला एक्स ब्रिटिस आर्मी हुनुहुन्थ्यो। 99 सालमा उहाँ भर्ती हुनुभएको थियो। त्यसपछि चाहिँ उहाँ आएर चाहिँ चिसापानीमा शिक्षक हुनुभयो र उहाँले गाउँमा धेरै सेवाहरू गर्नुभएको थियो। तर उहाँ ब्रिटिस आर्मी पछि इन्डियन आर्मी हुँदै बिचमा उहाँ जानु भएन, सायद केही घराइसी कामले होला। र उहाँ 8 वर्ष जस्तो ब्रिटिस सेनामा सेवारत गर्नुभयो र उहाँ पछि आउनुभयो र उहाँको पछि ब्रिटिस केही प्रमाणहरू थिए भनेर भन्नुहुन्छ, तर उहाँले चाहिँ सायद बेलायतको लागि पनि यसो खोज तलास गर्नुभएको थियो होला, तर उहाँले आधारहरू नपाएर त्यतिकै उहाँले बिचमै छोडिदिनु भएछ र उहाँ अहिले उहाँको घरमा हामी गइरहेको छौँ। उहाँको यो घर आँगन हो।
नबोल्नु ल। बुवा आमाको नाम, हजुरको बुवा आमाको नाम हजुरलाई याद छँदैछ?
याद छ।
अनि छोराछोरीको नाम सबैको याद छ? त्यो त सोधिराखेको, फेरि कहिलेकाहीँ चाहिँ सम्झिनुपर्छ कि, अनि सोधिराख्यो भने अलिक साह्रो बोलिदिनु ल।
नमस्कार।
हजुरको दिनचर्या कसरी बित्छ? बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्छ?
अब घर खेती गर्ने मान्छेलाई वस्तु भाउको चाँजो पाँजो मिलाउनु पर्छ अनि घाँस गोबर गर्नुपर्छ।
हजुर
देहातको मान्छेलाई त यही त हो नि, हो कि होइन त?
हजुर हजुर
देहातको मान्छेलाई यही नै हो हामीलाई रमाइलो खुसी लाग्ने कुरो पनि हो। यसले हामीलाई फाइदा दिने पनि हो।
हजुर
यसैमा हाम्रो जिन्दगी बिताएको छौँ।
हजुर।
अब आउने बेला चाहिँ के हुने हो, कसो हुने हो, यो भगवान् जान्ने।
हजुरको जन्म कति सालमा कहाँ भयो?
मेरो जन्म यही हो, वालीपाला यहीँ नै हो।
हजुर
म यहीँकै मेरो घर हो, जन्मस्थल।
हजुर
अनि मेरो नाम हो, अब हजुरले थाहा भएको त्यो पनि भनौँ होला।
हजुर भन्नु। हजुर
मेरो नाम डम्बर सिंह हो। मेरो जन्म मिति 1981 साल, 1981 साल माघ 7 गते आइतबारको दिन मेरो जन्म भएको हो।
हजुर। हजुरको बुबा आमाको नाम?
मेरो बुवाको नाम दलमान हुन्।
हजुर।
मेरो आमाको नाम लक्ष्मीमाया राई हो।
हजुर कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो र त्यसमध्येको हजुर कुन भाइ?
म दुई, मेरो त आमाहरू 7 बहिनी।
हजुर
मेरो आमा 7 बहिनीमा सबै कोही पहिला गए, कोही मरे, कोही के भए। कान्छी सालीपट्टिको म कान्छो छोरो हुँ। 19 वर्षको दाजु, 19 वर्षको दाजु खस्नुभयो। आजभोलि जीवित छौँ दुईजना, कान्छीपट्टि सालीपट्टि जन्मेका हुँ।
हजुर।
अनि हामी दुईजना चाहिँ जीवितै छौँ। बहिनी काठमाडौँतिर बस्छे, म आफ्नै गाउँतिर बस्दछु।
अनि हजुरको बहिनीसँग भेटघाट हुन्छ हुँदैन?
हुन्छ।
हजुर
अहिले त मलाई पनि 15-16 वर्षको उमेर होइन, 10 वर्षमा भेट भयौँ र घरमा पनि आउनुभयो। आजभोलि फिरेर गयो। मेरो बहिनी पनि निकै पुगी, ऊ पनि उसको उमेर निकै छ, अहिले पुग्यो होला 90 काटे, 90 काटे।
हजुर हजुर।
हामी 3 वर्षको जेठो कान्छो हो।
बहिनीलाई भेट्दाखेरि अचम्म लाग्छ होला, धेरै वर्षपछि भेट्दा।
अचम्म त लाग्दछ। एकै आमाको कोखदेखि जन्मेपछि धेरै माया हुन्छ नि, धेरै नै माया हुन्छ।
माया हुन्छ। हजुर हो हजुर।
भेट हुँदा रमाइलो हुन्छ।
हजुरको बाल्य अवस्था कसरी बित्यो हजुरको?
बचपनमा त हामी उहिले खेलकुद थिएन, डन्डी बियो खेल्थ्यौँ, कपर्दी खेल्थ्यौँ, त्यो कपर्दीहरू खेल्थ्यौँ है, सिरुपाते खेल्थ्यौँ, हाम्रो खेल त्यही, त्यसैमा दिनचर्या हाम्रो बित्थ्यो।
हजुर हजुर हजुर। अनि अध्ययन चाहिँ कसरी प्रारम्भ गर्नुभयो?
मैले अध्ययन चाहिँ पल्टनमा भर्ती भएपछि अलिअलि हाम्रो नेपाली अक्षर साउ मात्रा चिनिसकेको थिएँ। पल्टनतिर भर्ती भएपछि फौजीमा पढेर म पाटुए पढेर
हजुर।
पाटुए पास गरेपछि त्यहाँदेखि म मास्टर भएको मान्छे।
कति सालमा हजुर चाहिँ लाहुरे हुनुभयो?
लाहुरे म उही नेपाली 100 साल माघमा भर्ती भएको।
हजुर। अनि हजुरलाई लाहुरे हुँदाखेरि आफ्नो घर छोडेर जानु पर्यो, आफ्नो देश छोडेर जानु पर्यो, परिवार छोडेर जानु पर्यो, कतिको हजुरलाई चाहिँ भित्रबाट पीडा भयो त्यो त्यति बेलाको अनुभव छ?
अब उहिलेको समय दुःखको समय थियो, सारा दुःख थियो, राम्रो समय थिएन।
हजुर
समय त राम्रै थियो तर वातावरण चाहिँ राम्रो थिएन।
हजुर
त्यस कारणले गर्दा आउँदी अब घर छोड्दा त कसैलाई पनि अब राम्रो त लाग्दैन नै, आफ्नो दुःखले गर्दा आउँदी। अब म एउटा कुरा भन्नु पर्यो हजुरहरूलाई,
हजुर
एउटा साहुको आमालाई चोला पनेलाको काटेको हुँदा मैले तिरिन नतिर्दा आउँदी त्यस्तो आफूले मलाई झनै झनै पक्राउनु पनि खोज्यो, तर लुकेर नै म भर्ती हुनु गएँ र भर्ती भएँ र दुःख लाग्यो नै।
हजुर हजुर
तर अब दुईजना आमा र बहिनीलाई छोडेर हिँड्नु पर्यो, अनि उनीहरूलाई पनि दुःख भयो होला।
हजुर।
यस्तो यस्तो दिनचर्या हाम्रो बित्दै गयो।
अनि लाहुरे हुँदाखेरि हजुरले त्यति बेला त्यहाँ धेरै दुःख थियो होला, त्यति बेला कस्तो अनुभव, त्यति लाहुरे हुँदाको अनुभव थोरै भनिदिनुहोस् न।
लाहुरे हुँदा हुँदै धेरै दाजुभाइहरू गए, कोही त अब फिरे, म चाहिँ लागेर गएँ। लागेर गएपछि अब त्यहाँको अब फौजमा गएपछि त्यहाँको चालचलन बुझ्नै पर्यो, कवाज खेल्नै पर्यो, आफ्नो घर पनि भुल्नु पर्यो नि। अब के गर्नु, उडेर आउँ भने पखेटा छैन।
हजुर हो, छैन।
हेर्नु अब त्यो अब केले रेलले उडाएको छ कि जहाजले उडाएको छ कि के गर्नु, पानी जहाजमा जानु पर्यो।
हजुर
एक दिन त म पनि रुएँ, किनभने इन्डियन ओसियन मैले तर्नु पर्यो। बर्मा जाँदा जापानसँग लड्नु जाँदा इन्डियन ओसियनमा 9 दिन 9 रातमा सिङ्गापुर हामी निस्केका थियौँ। बिचमा त म त रुएँ पनि पो, किनभने हामीलाई लडाइँ गर्नु हिँडेको त मार्नु पो ल्याएको रहेछ भनेर आफ्नो गुरुहरूलाई पनि सोधिहेरौँ, तर होइन ए फटाहा यस्तो नभए यो त पानी हो, अब 2-4 दिनमा निकालिहाल्छ नि भन्यो भने चट्टै नै 8 दिन 7-8 दिनमा त जमिन भनेर देख्नै पाइनँ।
हजुर
त्यसै कारणले गर्दा म रुएको हुँ। त्यसै कारणले जमिन भन्ने मैले देख्नु पाइनँ।
हजुर
अनि पछि बन्दरगाहमा, रङ्गुनको बन्दरगाहमा बर्मामा उत्तीर्ण हुन्छ है। उत्रिने बेलामा यसो यसो बाङ्गा टिङ्गा बाङ्गा टिङ्गा बाङ्गा टिङ्गा भएको जमिन देख्नु थालेपछि भने अलिकति अनुहार पनि उज्यालो भयो।
हजुर हजुर।
हजुर त्यस्तो थियो त्यस्तो समयहरू।
अनि हजुरले त्यो जमानामा सानोमा पनि गीत गाउनुभयो होला, लाहुरे हुँदाखेरि पनि गीत गाउनुभयो होला, एउटा भाकामा त्यो जमानाको गीत सुनाइदिनुहोस् न। अहिले धेरै श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, त्यो जमानाका हजुरबाले कस्तो गीत गाउनुहुन्छ, बाजेले कस्तो गीत गाउनुहुन्छ होला, हजुरको स्वर सुन्नलाई धेरै श्रोताहरू लालायित हुनुहुन्छ, एउटा भाकामा सुनाइदिनुहोस् न।
हापारे है त, हापारे पनि म अलिअलि गीत गाउनु पर्यो।
हजुर हजुर।
पानीलाई पर्यो रिमी र झिमी, हिउँ पर्छ पर्दैन, गरिबको छोरो हरिपाई भइयो, मन पर्छ पर्दैन।
हजुर हजुर, अझै गाइदिनुहोस् न।
यसरी गीत गाउँछु। छुपु र छुपु खेतै र रोप्नु हातैको मर्मैले, के लेखिदियो भावीले यस्तो अभागी कर मैले।
कर मैले। हजुर
दुखी कोही छैन संसारमा, काटी र कुटी कौवाईको मासु कालोको कालै छ, हृदय चिरी हेरी हेर मायाको जालो छ। यति
हजुर, धेरै राम्रो गीत गाउनु हुँदो रहेछ। त्यो जमानामा अलिक रौसे स्वभावको हुनुहुन्थ्यो कि के हो हजुर?
हजुर। अलि रौसे स्वभाव त नगरिकन त पल्टनमा पनि भएन, स्कुलमा पनि नहुँदो रहेछ।
हजुर
किनभने स्कुलमा अब बच्चाहरूलाई सिकाउँदा हुँदै अब कहिलेकाहीँ उनीहरूको मन खिन्न हुन्छ होला बच्चाहरू, त्यस कारण हँसाइदिनको लागि गीत गाउनु पऱ्यो, आफू पनि अगाडि सरिक हुनु पऱ्यो।
हजुर हजुर।
कुनै कुनै बच्चाहरूले त सर तपाईँले पनि गाइदिएर पो त गाइदिनुहोस्, हामी नाच्छौँ, हामी पनि सिक्छौँ भनेर भने आफू पो तयार हुनुपर्छ, आफू पो तयार हुनुपर्छ।
हजुर। अनि हजुरले राणा काल पनि देख्नुभयो, पञ्चायत काल पनि देख्नुभयो, अनि 46 साल पछाडि पञ्चायत पछाडि चाहिँ प्रजातन्त्र काल पनि देख्नुभयो, अहिले 62 63 पछि गणतन्त्र काल पनि देख्नुभयो।
देखेको पनि भेटियो, पनि भेटियो, गणतन्त्र भेटियो।
हजुरलाई चाहिँ त्यो सबैभन्दा राम्रो कुन काल लाग्छ हजुरलाई?
अब हुन त नीति भनेको एउटै हो, खाना फाटेको हुन्छ, तर हामी त पहिला कङ्ग्रेस हो,
हजुर हजुर
खासै हामी कङ्ग्रेस हो। त्यस बेलामा ऊ थिएन, यो एमाले थिएन, यो कम्युनिस्ट थिएन, सिर्फ काङ्ग्रेस मात्रै थियो।
हजुर हजुर
अनि काङ्ग्रेस पनि घुम्यो, उनलाई पनि अब थुप्रै भोट पनि दियो। अनि पञ्चायती व्यवस्थामा चाहिँ म पनि जिल्ला सदस्य पनि भूपू सैनिकको बोकेर लगेर पो लगाइदिएँ।
हजुर।
हामीले आजभोलि कति उगाल्दा पनि फैलिँदैन।
हो हो
म त्यस बेला त उनीहरूले जिल्लामा ल भूपू सैनिकको पनि सदस्य चाहिन्छ भने म जिल्लामा सदस्य 3 वर्ष चाहिँ गरेँ, त्यहाँदेखि छोडिदियो।
हजुर। अनि हजुरले 2007 सालको क्रान्ति हजुरले भोग्नुभयो, हजुरले त्यति बेलाको क्रान्तिको थोरै हजुरले चाहिँ भनिदिनुहोस् न, कस्तो अवस्था थियो त्यति बेला?
भोगेको त्यस बेला। अब यो त भनौँ भने थुप्रो छ।
हजुर
त्यस बेलामा हाम्रो देशमा राइफल भन्ने थिएन, बम भन्ने थिएन, त्यही के जाति पो भन्छ बन्दुक, त्यो पत्थर कोइला ठ्याक्कै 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 टोचेर बन्दुक पड्किने चलाउँथे।
हजुर हजुर
सिपाहीहरूको पनि लुगा कस्तो थियो भने खाडीको लुगा, बम्बई खाडी भन्ने पछि आएको निस्क्यो।
हजुर
खाडीको लुगा अब सेतो हुन्छ, पल्टनले लाउनु पर्यो, हिलोमा लगेर गाडेर त्यहाँ रङ बदलेर सिपाहीहरूले लुगा लाउँथे।
हजुर
छोरी मान्छेलाई चाहिँ छिटोको गुन्यु आफ्नै हातले बनेको जनजातले लाउँथे।
हजुर
त्यस्तो जीवनहरू बिताउँदै गयौँ। आजभोलि त हामीले नकिनेको लुगाहरू, टारेको लुगाहरू पो लाउनु पर्दैछ,
हजुर
होइन? त्यहाँ टारेको लुगा हामी त टारेको लुगा भन्थ्यौँ, टार्यो त नयाँ त नयाँ हो, जताततै टारिराखेको छ।
हजुर हजुर
आजभोलि पोसाक हेरेर त्यस्तो छ।
हजुर। अघि हामीले कुराकानीको क्रममा हजुरले भन्नुभयो म शिक्षक पनि भएँ, विद्यार्थीलाई पढाउनु पर्थ्यो, सँगै गाउनु पनि पर्थ्यो, नाच्नु पनि पर्थ्यो भन्नुभयो।
नाच्नु पर्थ्यो चन्दा त।
अनि हजुरले चाहिँ लाउरे भएर चाहिँ जागिर पनि खानुभयो, अनि कसरी शिक्षक हुनुभयो त हजुर?
अब किनभने अब बाहिर गएको हुनाले मैले उतै त्यहाँ शिक्षा सिकेँ, प्राप्त गरेँ।
हजुर
त्यहाँदेखि यहाँ आएर कोही यो गाउँ गृहमा हाम्रोमा पढेको लेखेको मान्छे नै थिएनन्।
हजुर
बाहुन बाजेहरू पनि कौमती पढेका उयो धार्मिकताहरू त्यो जान्थे वा धर्मको मात्रै नीति आउने, अनि राजनीति पुरै नआउने नआउने।
हजुर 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 हजुर।
राजनीतिको कुरा गर्दा औँला काटिदिन्थे, हात कलम भन्ने यो काटिदिएपछि डुरो।
हो हो
त्यो बाजेको त साँच्चै नै शासकमा त्यहाँ पञ्चमी भन्ने जग्गामा भोट भयो, एउटा बाजेको त बखुराको साँच्चै नै काटिदिएकै रहेछ।
हो
तिनवटा यति पो फुटिन्थे कङ्ग्रेसमा थिए यी राणाले खाएको भन्ने उठिन्थ्यो।
हो हजुर
हामी छक्कै पर्थ्यौँ, उनीहरूको औँला पो काटिदिएको, त्यसलाई भन्छ हात कलम।
हजुर हो।
त्यस्तोसम्म कानुन चलाए।
हजुर
त्यो पनि पार ओर गरिएर अहिले यस्तोमा पुगिआएको छु।
हजुर
अहिले त धेरै राम्रो छ, उहिलेभन्दा सुख छ, धेरै नै सुख छ, हिँड्नु डुल्नु सुख छ। हाम्रो पालामा त त्यस्तो थिएन।
हजुर
अब बाटो त्यही हो ती झाकर र टोकमाले छोड्दैन थियो।
हजुर हो
अब भोट मधेस गर्नै पर्यो, नुन ऊ मधेसतिर झरेर बोकेर ल्याउनै पर्ने। आज त घर घरै आएको त सुखै छ नि त हजुर, होइन त?
हो हजुर हो। हजुरले ढाकरमा नुन पनि बोक्नुभयो?
नुन पनि बोकेँ, सुन्तला पनि बोकेँ, राजनीति पनि खेलेँ, विद्यार्थी पनि पढाएँ, गीताङ्गे पनि भएँ।
हजुर हजुर
अलिकति अब राबी सर काठमाडौँ आए, अब हामीलाई सिकाउनु आए। एकजना हाम्रो सर थिए, गङ्गा भन्ने खड्काजी हुनुहुन्थ्यो। म त यताउति भात्लाङ भुत्लुङ गरेर गीत गाएँ। राबी सरले के भने भने एउटा कविता कस्तो गाएँ भने, सबै यसरी बसिराखेका थियौँ, चियापान गरिरहेको थियौँ, यसरी बसिरहेको, उनीहरूको पालामा त्यहाँ कविता भन्नु पर्यो अथवा गीत गाउनु पर्यो।
हजुर हजुर
कसैको मास्टर साहेब तपाईँहरूले बच्चाहरूलाई पढाउँछौ, कसरी सिकाउँछौ, गीत गाउनु नाच्नु कसरी सिकाउँछौ भन्यो भन्दाखेरि मेरो पालोमा चाहिँ आइलाग्यो, आइलागेर गीत गाइदिइहालेँ।
हजुर हजुर
हो बुढो मास्टरले त गाएँ, अब तपाईँको पालो हो भने त अब राबिसेहरूले के भने भने ढुङ्गाको तेल लाउँदैन, ढुङ्गाको तेल लाउँदैन, ढुङ्गाको तेल लाउँदैन, ढुङ्गाको तेल लाउँदैन, अबोला मान्छेलाई गीत गान आउँदैन भने भनिदिए।
हजुर
त्यसै पो भनिदिए।
हजुर
म त भातमा ए बुढो त गाइहाल्यो हौ भन्यो भने त्यसै अर्थ पनि मैले छिनाएँ।
हजुर हजुर
पटरमा एउटा चाहिँ कति शिक्षक गर्नुलाई सजिलो हुँदो रहेछ, तालिम गर्नुपर्दो रहेछ।
हजुर
तालिममा चाहिँ सबै सरहरूले खालि मलाई चाहिँ 3-4 दफा जिल्लामा गएर तालिम गरेँ। पढाउनु यति सजिलो, झन् सजिलो भयो, झन् सजिलो भयो मलाई त।
हजुर
र त्यस कारणले मलाई अहिलेसम्म त्यहीँकै काम गरेर पेन्सन खाँदैछु।
हजुर हजुर हजुर। हलेसी एफएम 102.4।
अवतारी छैन है मेरो दौतेरी
हजुर
भयो नि हो गङ्गा जल फिजाउ कि उठाउ नि हो माया जल।
हजुर
अब यतिकै होस् है।
हजुर अझै गाइदिनुहोस्।
अरे बाटो हिमाला चुली परबाटो गीत गाउँदै जाउँ है उधै घर बाटो। त विवाह त मेरो त पहिलादेखि श्रीमतीलाई अलि दुःख दियो र माइकै बसेँ। माइकै बसेपछि मैले अर्की श्रीमतीले अर्की श्रीमती पनि अर्कै लगिदियो।
हजुर
अनि पछि आएको रहँदा बस्दा रहँदा बस्दा अब ज्योतिष हामीले हेर्नै पर्ने थियो, साँचै कुरा पनि हो, किनभने ज्योतिष हेर्नै पर्छ।
हजुर
आजभोलि त फेसबुकमा बिहा गर्छन्, उनीहरूको ग्रहै मिलाएको हुँदैन।
हजुर
फेसबुकमा त्यसले अलि अप्ठ्यारो पारेको छ, किनभने ज्योतिष भनेको साँचो कुरा छ।
हजुर
ग्रह मिलेन भने त आफै झाडाझाड पनि हुन्छ है, यो पक्कै कुरा।
हजुर
अनि त्यसो हुँदा हुँदा ज्योतिष कहाँ गएँ, ज्योतिषमा हेराउँदा हुँदी तिमीलाई कन्याकेटीले तपाईँको घरबार हुँदैन, कि जारी गर्नुपर्छ कि विधवा ल्याउनुपर्छ भनेर भने ज्योतिषजीहरूले। त्यहाँदेखि मेरो पालो त्यही सखारा मानेर मैले विधवा चाहिँ भेटिनँ, जारी गरेको पछि 40 वर्षको उमेरमा छोरा जन्म्यो।
हजुर।
मेरो 40 वर्षमा छोरा जन्म्यो। अनि त्यहाँदेखि मात्रै घरबार भयो। घरबार भएपछि दुई भाइ छोरो लाहुरे भए ब्रिटिस आर्मीमा। म पनि ब्रिटिस आर्मीकै हो, तर मैले पकाउन सकिनँ। त्यो त आफ्नो भाग हो, यहाँ नभएको कहिले पनि मिल्दैन।
हजुर। हजुर।
र मैले आफ्नै देशमा स्कुलमा शिक्षकको काम गर्नुपर्ने थियो रहेछ, यतैतिर पो मैले काम गर्न थालेँ, आफ्नो देश सुधार्नु थाल्यो भनौँ न। त्यसै पनि अन्धालाई बच्चाहरूलाई पढाउनु थाल्यो। त्यतैमा दिनचर्या मेरो बित्दै गयो। अहिले मेरो उमेर 95 वर्ष
हजुर। हजुरलाई चाहिँ म लाउरे भएर चाहिँ पुरै समय बिताउन पाइनँ, पेन्सन पाइनँ, शिक्षक हुनु पर्यो भन्ने भित्र दुखेसो छ कि छैन?
छ नि।
हजुर।
किनभने काम गरियो, तर मैले दुई राज्यको मैले काम गर्नु पर्यो।
हजुर।
किनभने यसको कुरा चाहिँ यस्तो छ, म दुखेसो त छ, किनभने ब्रिटिस आर्मीमा छँदा आउँदी हामी छिटै घरतिर छुट्टी लिएर अथवा नाम काटेर आउँछौँ भन्दा पनि भोलि पर्सि भोलि पर्सि भन्दै छानबिन गर्दै गए। छानबिन गर्दा आउँदी ब्रिटिस आर्मीले आर्मीतिर जाने जति उसले ब्रिटिस आर्मीले लिइहाल्यो, बाँकी रहेको जनहरू जति छिटो हाम्रो तलब देऊ, हाम्रो घरतिर जान्छौँ हामी, अब हामी ब्रिटिस आर्मीतिर जाँदैनौँ, घरतिर हाम्रो खेतीपाती गर्छौँ, जे गर्छौँ उतै खाना खान्छौँ, उतै आफ्नो जिन्दगी बिताउँछौँ र छिटो हाम्रो घर पठाऊ भन्दा आउँदी इन्डिया आर्मीसँग उहाँ बाँकी रहेको जति जम्मैलाई उहाँले हामीलाई घरतिर आउनु नदिई इन्डिया आर्मीमा हामीलाई भर्ती गराएर अब नम्बर पनि बदली गरिदियो।
हजुर।
अनि इन्डिया आर्मीसँग फेरि नोकरी गर्नु पर्यो। त्यसै कारणले गर्दा अनि मलाई कृषि पाउनु पाइनँ। इन्डिया आर्मीमा पनि पहिला बर्मामा लडाइँ गर्दा आउँदी त्यहाँ ब्रिटिस आर्मीपट्टि आएको भने पाइएन। अनि त्यहाँनिर काश्मीरमा जाँदा आउने काश्मीरमा झन्डै मुसलमानले माऱ्यो किल्लामा झगडा भएर त्यहाँदेखि मैले छाडिदिएको दुवैलाई।
हजुर। श्रम शोषण गर्यो हजुरलाई, किनभने श्रम शोषण नगरेको भए त हजुरले चाहिँ पेन्सन पाउनु पर्ने, हजुरको श्रम शोषण गर्यो।
पाउनु पर्नेको म गर्यो, म श्रम त्यो गर्यो।
हजुर।
त्यस कारणले गर्दा आउँदै गुनासो त किन हुँदैन। अब आफूले खेती लगाएर न पातहरू भएन भने हामी वस्तु पालेर हामीलाई फाइदा भयो भने के अब हुन्छ, आशा हुन्छ, आशाले गर्नुपर्छ। बढेन हामीलाई खुसी हुन्छ, घट्यो भने काम दिँदैन त, रुने मन लाग्छ नि, हो क्या नि त।
हजुरको छोराछोरीको नाम भनिदिनुहोस् न।
मेरो जेठा छोराको नाम राजन हो,
हजुर।
राजन राई हो। माइलाको नियाज्योति हो, कान्छाको कैलाश हो, साइलोको जेठीपट्टिको छोरो हो साइलो, साइलोको उत्कृष्ट हो।
हजुर। हजुर।
यति हो।
हजुर। छोरीहरू हुनुहुन्न?
छोरीहरू अहिले मेरो दुई बहिनी, तिन बहिनी, जेठीपट्टि एक बहिनी, कान्छीपट्टि दुई बहिनी।
हजुर। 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 अनि हजुरको बुवाले 7वटी विवाह गर्नुभयो, हजुरले जम्मा 3वटी मात्रै गर्नुभयो, 7वटी पुर्याउँ भन्ने, बुवाको बिँडो थामौँ भन्ने हजुरलाई मनमा कहिले त्यस्तो भयो भएन?
हजुर, तिनीहरू मात्र भएन।
हजुर।
त्यो चाहिँ त म यो त म त कर लागेर म तिनीहरू बिहा गरेको, बाउको गति हेर्दै हुन्थ्यो।
हजुर। हजुर।
यो पनि साँच्चै कुरा हो नि।
हजुर।
एकै हुन्। मलाई छोरा बुहारीले बाहिर पनि जानु भनेकै हुन्, तर आफ्नो देश जस्तो हुँदैन कहिले पनि।
हजुर।
विदेशमा आफ्नो देश त हुँदैन। हामी पनि एउटा कुरो यहाँ छ, एउटा कुरो हजुरहरूलाई म सुनाउँछु, एउटा सानो कुरो।
हजुर।
अब छोरा बुहारीहरूले बनाएको घरमा गएर आफू जेठो हुनु पर्ने हो, त्यो पनि जेठो भएर यसो उसो भएन उसो भएन भने बुहारीले के भन्छ भने तपाईँले बनाएको घरै होइन, तपाईँको घर हो भने किन जान्छु त भनेर मरिकाए त्यहाँदेखि म गइनँ।
हजुर।
नगएर आफ्नो देश र आफ्नो भिरै होस्, आफ्नो देश जस्तो हुँदैन।
हजुर। हुँदैन। हजुर।
तपाईँहरूको नाउँ कमाउनुहोस्, भिक्टोरिया हुन्छन्, यी कस्ता कस्ता दर्जा पाएर आउँछन्, उहाँको दर्जा यहाँ काम लाग्दैन,
त्यो इज्जत सम्मान पनि यहाँ पाइँदैन।
पाइँदैन नै।
हजुर।
यहाँको गर्नुहोस् न, आफ्नो इज्जत रहन्छ, हो कि होइन त?
हो हो हो, एकदम एकदम।
हजुर, बाहिर जाने होइन, बाहिर जाँदा हुँदी हामीलाई त्यस्तो त धेरै धेरै धोकाहरू हामीले देखियो।
हजुर
मान्छेको मारामार हुन्छ, काटाकाट हुन्छ, यस्तै छेदाछेद हुन्छ। इन्डियाको त्यस्तो लडाइँ भएको हामीले गृह भएको कस्तो नराम्रो गृह देखियो।
हजुर।
त्यस्तो पनि हुनबेर गर्दैन।
हजुर।
हालसालै पनि बर्मामा मुसलमानहरूलाई खेदिएको थियो, त फिर्ता गरे।
हजुर हजुर।
हाम्रो नेपालको भोटाङले खेदेर खोइ त
फिर्ता गर्न मानेन।
मानेन, सकेन।
सकेन।
हाम्रो भुटानभन्दा ठुलो राज्य हाम्रो नेपाल हो, तर भुटान सानो छ, तर टेर्दै टेरेन।
हो
हाम्रो विपद हो कि होइन? दुःख लाग्दो छ त।
हजुर हो
अझै पनि छन् होला, अझै पनि टुङ्गो लागेको छैन।
हजुर। छैन।
कोही अमेरिकानतिर पनि गए होला, सुन्दैछु, कहिले त रेडियो सुन्छु, रेडियो सुन्नु मन लाग्छ।
हो हो हजुर
पहिलादेखि नै अब पल्टनतिर विदेशतिर गएर सुनियो। आजभोलि त आफ्नो देशमा पनि यस्तै युद्धहरू, यस्तो कस्तो गृह युद्धहरू के केहरू भोग्दै भोग्दै आइयो। अहिले त सुनिँदैछ आफ्नो घरैमा पनि। पहिला त हुलाकीले बोक्नुपर्थ्यो कागजहरू, अफिसमा हुन्थ्यो, हुलाकीले नाम्रो लगाएर बोक्नु पर्थ्यो।
हजुर।
आजभोलि त पर्दैन, चिठी पनि आजभोलि त लेख्नु परेको छैन, चिठी लेख्नु पनि जानिँदैन पो होला।
सबै मोबाइलमा आउँछ हजुर अहिले त।
यहाँ सबै बेलायततिरको कता कताको अमेरिकातिरको पनि घरै आइपुग्छ, कागज बोक्नु परेन।
हजुर। बस्छन्। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भन्नुभएको थियो। यहाँ छेत्री बाहुन र राईहरूको बिचको विभेद, द्वन्द्व, झगडा पनि सुनिन्छ। यहाँ कस्तो वातावरणमा हुर्किनुभयो र हजुरको अनुभव कस्तो छ?
अब यो त अब विदेशमा घुम्ने मान्छेले मात्रै त्यो कुराकानी गर्छ, ठेट कुरामा म भन्छु। तर यहाँ विदेशमा घुम्नु गयो भने नेपाली बोल्नु जान्ने, नेपाली आवाज मुखबिन्द आफूले सुन्नु सक्नेहरूले चाहिँ जो जात होस्, कामी होस् कि दमाई होस् कि छेत्री होस् कि बाहुन होस् कि राई होस् कि लिम्बू होस्, जनजाति भेट भयो भने एउटै दाजुभाइ जस्तो हुन्छ। यहाँ पो कुकुर भेट खाइ भेट्छ, त्यो होइन, त्यो गर्नु हुने होइन। खास गरी सबै एउटै भएर बस्नुपर्छ। आफू घर बाँझो भयो भने भताभुङ्ग हुन्छ, बाध्य पनि हुँदैन, मिलिजुली बस्नुपर्छ।
हजुर हजुर हजुर।
यो मेरो भनाइ।
हजुर चाहिँ 95 वर्षको उमेरमा हजुर चाहिँ किराँतीको बच्चा जन्मिँदाखेरि पनि रक्सी चाहिन्छ, मर्ने बेला पनि रक्सी चाहिन्छ भनेर बिहानदेखि बेलुकासम्म दिनभरि रक्सी खाने चलन पनि छ। अनि राई जाति या जनजातिहरू चाहिँ त्यही रक्सीको कारणले माथि उक्सिन सकेको छैन, उक्सिन सकेनन् पनि भन्छन्। हजुरले चाहिँ रक्सी कति खानुभयो?
रक्सी मैले अज्ञानता भएर मैले निकै खाएँ, तर अहिले जाल रक्सी म खान्न, किनभने अलिकति बिमारी पनि भएँ।
हजुर
तर खास गरिकन राई जातिहरूको पनि हाम्रो अथवा मतवालीको, मतवाली भन्छ सबै बुझिन्छ, त्यो चाहिँ हामीले छोड्नु पर्ने चिज हो।
हजुर हजुर
यसमा हामीलाई म मुख्य भन्छु, एउटा मर्तबा भएछ, त्यही रक्सी जहाँ मात्रै चाहिन्छ भन्नु पर्दैन।
हजुर हजुर
तर डाक्टर साहेबहरूले पनि भन्छन्, ठिक टुङ्गा गरेर मात्रै खाऊ, तिमीहरूले टुङ्गा गरेर रक्सी खाएर रक्सीदारले नखाओस्, रक्सीदार खाऊ, रक्सीदारले तपाईँहरूलाई नखाओस् भनेर डाक्टर साहबले सल्लाह त दिन्छन्, ओखती पनि भन्छ।
हजुर। नखाओस्। हजुर हजुर।
तर धेरै खाएपछि खिरले पनि बिसाउँछ।
बिसाउँछ।
त्यस कारणले गर्दाखेरि यो बरु नखाए पनि हुन्छ। म पनि खान्न, नखाने जाति रहेछ।
हजुर
धेरै साथीहरू बिते, मेरै साथीहरू गए, मेरै विद्यार्थीहरू पनि गए।
हजुर
अब मेरो विद्यार्थीहरू अब शिव बस्नेतजी पनि मैले पढाएको हुँ, आउनु भएको थियो अरे हिजो अस्ति जस्तो सुनेको थिएँ, वृद्ध भइयो कता हो कता, मैले पढाएको हो।
हजुर हजुर
र यस कारणले गर्दाखेरि यो मादक पदार्थ तामसी चिज हो, यो केमा काम लाग्छ लडाइँमा मात्रै हुने भने महाभारतमा पहिला सुरापान होइन, यो खराबी हो।
हजुर हजुर हजुर
उता लड्नुपर्ने हो, मर्ने हो, त्यस बेला खाउने। लडाइँमा मात्रै यो काम दिन्छ, अरू बेला काम दिँदैन।
हजुर हजुर, जाँड रक्सी खाने मान्छेलाई हाम्रो एफएम मार्फत चाहिँ जाँड।
मैले पनि भोगेर मैले छोडेको हुँ, अहिले अलिक आरामै छु भन्नुपर्दैछ।
हजुर
तर मेरो उमेर निकै पर गइसक्यो र खुट्टा आफै त काम्दैछ भने फेरि के थपेर रक्सीको जाँड खाइयो भने त मादक पदार्थ खाइयो भने त खुट्टा भाँचियो भने कसले पाल्ने, ढाड भाँचियो भने कसले पाल्ने?
हजुर
बच्चालाई पो सबैले स्याहार गर्छन् त, बुढो मान्छेले स्याहार गर्दा नराम्रो हुन्छ।
हजुर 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 हजुर
त्यसै कारणले मैले छोडिदिएको। यसो ढुक्कै छु। तपाईँहरूले पनि यो चाहिँ तपाईँहरूले खानुहुन्छ, तर अलिक होसले खानुहोस्, उसले नखाओस्, तपाईँहरूले खानुहोस्।
नखास।
र म त यही भन्छु, किन मेरो जात त रक्सी खाने हो, नभई हुँदैन भन्छन्, तर मजाले पनि हुन्छ, मजाले पनि हुन्छ।
हजुर हजुर
ए मजा लगाइदियो, त्यहाँ जाडै चाहिँदैन।
हजुर
वृद्ध भत्ता चाहिँ खाएको थिएँ 8000, अहिले साल 4 महिनाको 8000 खाएको थिएँ।
हजुर, यो त 4 महिनाको 8000।
तर अहिले त पट्टाहरू पनि पाइँदैन भनेर मैले बुझाइसकेको छु। पट्टा अहिले सालदेखि बुझाइसकेको छु, पाएँ यो सालको चाहिँ काट्नु भने दुवै पिसिङ पाइँदैन भनेर भनेको हुनाले मैले बुझाइदिएँ।
हजुर,
मलाई त्यसमा गुनासो छैन,
होइन, हजुरलाई त गुनासो छैन, तर हजुरले पेन्सन
यसमा त गुनासो त धेरैको छ नि, म मात्रै होइन, धेरैको होला।
छ। हजुर,
तर अब सरकारको आगे बाबाकी दुहाई के भन्नु त हामीले? सरकारले चाहिँ दया उचित गरे हामी फेरि पनि पाउन पनि सक्छौँ।
तर यो त के भने जनतालाई झुक्क्याएर, बुढाबुढीलाई झुक्क्याएर 5000 भत्ता बनाइदिन्छौँ, घर घरमा ल्याइदिन्छौँ भनेर भाषण गर्ने, तर जनताको भोट लिइसकेपछि जनताले खाइपाई आएको सुविधा समेत कटौती गर्दाखेरि धेरै ज्येष्ठ नागरिकहरूको आत्मा रोएको छ, मन रोएको छ, उहाँहरूलाई पक्कै पनि राम्रो त हुँदैन जस्तो लाग्छ।
त्यो त हो। अलिकति अब खाइ ल्याएको, खाँदै गरेको चिज खोसियो भने त को खुसी हुन्छ होला र?
हजुर हजुर हो
बेखुसी हुन्छ नि। त्यसो त अब र अलिक बेखुसी नै हुन्छ नि।
हजुर
र म त भन्छु कि पाउँदै गरेको त खाँदै गरेको चिज खाने पाए जातिले हो, धेरै नै राम्रो हुन्थ्यो।
हजुर
तर अलिकति अमिलो भयो
हजुर हजुर हजुर
आफैले गर्दा, त्यो जानी जानी पनि होइन। के भयो भने एउटा केटो मेरो विद्यार्थी थियो, क्लासमा पढाउँदै थिएँ, अलिक चकचके रहेछ,
हजुर
कान रहेछ लिपी गएको, मराको त यहाँ त यो टाँसी गएको छ, यो चाहिँ खुला रहेछ।
हजुर हजुर
त्यो मेरो दशा,
हजुर
म मान्छे नकुट्ने, विद्यार्थी नकुट्ने, त्यो दिन मेरो पनि हात त्यहीँ पुग्नुपर्ने। ठुलो चिन्ता लागेको मलाई के हो, स्कुलमा
हजुर हजुर
एउटाले पनि उहाँ चुराइ आउँदैछ, चिमोठी आउँदैछ, लास्टले हानी आउँदैछ, यता आइज आइज, खै खै यसो गर्नुहुन्छ, टक्क गर्नुहुन्छ, यता आइज भनेको त कान त्यही कानमा पक्रेछु, च्वाट्टै चेतियो है गाडी,
ए हजुर
चेतियो, च्वाट्टै चेतियो त रगत चुहुन थाल्यो। ल अब त्यहाँदेखि अब मलाई उजुरी दिन्छ गार्जेनले, अब स्कुलदेखि निकाल्छ, मेरो गल्ती भयो, रुनु मन लाग्यो।
हजुर
अनि त्यो क्लास पाइसक्यो, पानीमा लगेँ, धोइदिएँ। अनि बनमारा दबाई कहाँ हस्पिटल छैन, बनमारा अलिअलि झारेको थियो, बनमारा निचोरेर लगाइदिएँ।
लगाए
लगाइदिएपछि उजुरी गर्छन् भने मेरो मन रुइराखेको छ, डर लागिराखेको छ। ठुलो ठुलो जिन्दगीमा मलाई त्यो भएको र मेरो गल्ती भएको, त्यहाँ त आउँदैन। एक हप्ता, 2 हप्ता, 3 हप्तामा त आयो, केटो आयो, सर मेरो काम त राम्रो पो भयो, मेरो काम त राम्रो पो भयो, टाँसिएको थियो, यस्तो छाती भयो मेरो त, मेरो यहाँ त्यो दिन त मैले हर्षले गदगद नै भयो नि,
हजुर हजुर हजुर। हजुरको खुसीको क्षण पनि त्यही भयो।
त्यही भयो।
हजुर।
त्यो हो मेरो जिन्दगीमा यस्तो भएको छ पढाइमा।
हजुर।
र गल्ती गर्नु महाखराब हो, डरै त हो त, बरु गल्ती नगर्नु, गर्नु हुँदैन।
हजुर हजुर। हजुर।
सत्य कुरा जग्दैन, झुटा कुरा सक्दैन। मैले तिनीको कान बनाइदिएँ, डाक्टर पनि थिएन त्यतिखेर, गार्जेनले पनि मलाई बुझाउनु दिएन।
हजुर।
कान डाक्टरमा लगेर बनाउनु पनि आजभोलि त त्यसलाई डाक्टर कहाँ गएर बस्नु। यति यति देख्नु अब आयो भन्छ, त्यसलाई त यस्तो छाती भयो भन्छ। त्यो हो मेरो गल्ती ठुलो दशा मैले सम्झेको थिएँ।
हजुर। हजुर हजुर। अब
सुर्ती तमाखु यो चाहिँ नखानु रहेछ, बिडी सुर्ती यो खानु होइन रहेछ, नखाने चिज रहेछ, यसले पनि रोग उब्जिने रहेछ।
हजुर
र मेरो जहानहरू अहिले मेरो भनौँ भने 30 जना जति त नाति नातिना होला, पनाति समेत।
हजुर
र मेरो जेठी बुवा चाहिँ लुकुलुकु अलि बिडी खाँदो रहेछ, बिडी सुर्ती खाँदो रहेछ। मेरो सन्तानले चाहिँ मैले खाँदिनँ, निषेध। बिडी सुर्ती हामी खाँदैनौँ, नखानु पनि पर्ने चिज रहेछ। त्यसले न स्वाद दिन्छ न भुँडी हराउँछ, रोग मात्रै बेसाउँदो रहेछ। त्यो एउटा त्यो नखाने चिज यो चाहिँ रहेछ है।
हजुर
यसले गर्दा हुँदी मान्छे धेरै नै रोगको शिकार होइँदो रहेछ। यति हो मेरो।
हजुर हजुर।
सुनिहाल्नुभयो डम्बरबहादुर राईको इन्टरभ्यू। अन्तर्वार्ता र अन्तर्वार्ता लिनुहुने हाम्रो तीर्थराज भट्टराई, उहाँलाई धन्यवाद। साथै यो अहिले हामी यहाँ वाचिपालामा छौँ र यो हाम्रो उहाँ डम्बरबहादुर राईको बगैँचा सुन्तलाहरू निकै राम्रो तरिकाले फलेको देख्न पाइन्छ। यो उहाँको सबै सुन्तलाको बगान रहेछ, राम्रै फलेको जस्तो छ। निकै रमाइलो छ वाचिपाला, चिसापानी, जन्ते ढुङ्गा, वडा नम्बर 5। र हाम्रो उहाँ एक्स ब्रिटिस आर्मी भए पनि उहाँ बिना पेन्सन मा उहाँ अहिले बसिरहनु भएको छ। र हाम्रो गोर्खा भूपू सङ्घ, गेसो, विभिन्न संस्था सङ्घहरू छन् र उहाँहरूले उहाँको कुरा यो सुन्नुभयो कि सुन्नु भएन र उहाँको घर आँगनमा पुग्नुभयो कि भएन, हाम्रा प्रतिनिधिहरू भूपू सङ्घका उहाँहरूले पनि एकपल्ट यो हेरिदिनु भयो भने पुग्ने कष्ट गर्नुहोस् उहाँहरूलाई। उहाँहरू अब बेलायतमा भएर निकै ठुल्ठुलो गफ छाट्नुहुन्छ, तर वास्तविक अझै पनि गोर्खा भूपू लाउरेहरू यसरी बिना पेन्सन बिना केही उहाँहरू यसरी हाम्रो पहाड जिल्ला सदरमुकाम गाउँतिर बसिराख्नु भएको छ। खोज तलास गर्नु आवश्यकता छ। सहर बजारमा मात्रै केन्द्रित भएर अलिक सुहाउँदैन कि जस्तो अनुभव लाग्न थालेको छ। र उहाँ अहिले शिक्षकको पेन्सनमा नै उहाँले आफ्नो जीविका चलाइराख्नु भएको छ र खुसी गर्व साथ भन्नुपर्दाखेरि उहाँलाई चाहिँ हामी सबैको तर्फबाट चाहिँ उहाँलाई सम्मानको साथ सलाम गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। नारद मणि राई, मणिकिराव बान्तावा, वाचिपाला, चिसापानी।